यो ठुलोसँग जोडिएको हो कि जस्तो छैन जस्तो छ। सो अहिले चाहिँ टक्कसँगले किबीको थाङ्राको लागि टक्कसँगले रेडी हुँदैछ थाङ्राहरू। के त
यो फुटाउनै अप्ठ्यारो नि।
फुट्छ त?
A few moments later.
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू म कस्तो ब्ल्याक आएको र के भयो अरे, what is this, जस्तै त्यस्तै छ त। स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुन्छ होला। सो म पनि एकदमै अलराइट, फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ होइन। सो अनि यो चाहिँ साइलाको कोठा भइगयो, कुद्या कुदै गर्छ यो, कहिले तल्लोमा जानुपर्छ यसको कोठा भन्दा कहिले माथिल्लोमा आउनुपर्छ। अरे सो अनि त्यही नै हो, आज भनेको सामान्य काम हुनेवाला छ हाम्रो। अनि सामान्य त हो नि, त्यो जाँठो गर्नु त के हो र। सो अनि त्यही नै हो, अब लाग्नुपर्छ कामतिर। अनि तल चाहिँ घाँस सास पनि गरेको छैन, अब गर्नु छ टक्कसँगले होइन। अनि चोया सोया के के भन्दै थियो, अब हेर्दै जाऊँ। ओइ तेरो कोठा रिभिल भयो अब। यो चाहिँ साइलाको कोठा टक्कसँगले, तर म ठोकिन्छु हो नि, अस्ति नै ठोकिँदै थियो, आज मजाले ठोकिने रहेछ। ठिकमा त यत्रो ठोकिने रहेछ यार, टिनै नि ठोकिन्छु म, टिनमै ठोकिने रहेछ अलिअलि तन्क्यो भने त। सो त्यही नै हो, अब कामतिर लाग्नुपर्छ हामी चाहिँ। लु लाफुन्दै जाऊ, के के छ र? यसले जहिले करेन्ट लगाइदिन्छ। ल जाऊ दाजु,
यो दाउरा चाहिँ कसको तान्दैछ, कहाँबाट तान्दैछ, कसले तानेको यो दाउरा?
कसले तानेको? I don't know, कसले तान्यो, कहाँको तान्यो होला, कसले तान्यो होला? आम मेरो कोठामा त केहरू भित्री भयो, आमा खतरा पिसी जस्तै भयो त यो त। ल्या मजा आयो त नि, तर अलि सेफ छैन, त्यही भएर मात्रै हो। मैले त यहीँबाट ऐना छैन नि हेर्नु मिल्यो त मजाले, ड्याम भइगयो त अब त। तर अलिकति धुने बेला भएछ क्या, होइन नि त, छर्लङ्गै देखिन्थ्यो होला। एट यसले त नुहाउने भयो। अरे मेरो लागि त ऐनाको काम पो गर्ने भयो त। होइन कहाँ छ? ए रत्नको त आँखको आगै गर्दो रहेछ। अरूभन्दा पनि के छिटो पो गऱ्यो, अस्ति हामीले एक महिना पछाडि मात्रै उम्रेको थियो मकै, छरेपछि त पानी पऱ्यो भने त गट्टो आइहाल्ने रहेछ नि।
मेरो हातमा परेको।
हो राइट now म पनि त्यसै भन्दैछु कि यो तेरै हातमा परे जस्तो भएको। सो अनि यहाँ चाहिँ मकै सँगसँगै टमाटर पनि पो उम्रिँदै रहेछ होइन। अस्ति चाहिँ मैले यहाँ खेती गरेको थिएँ टमाटर, अनि ठाउँ ठाउँमा चाहिँ आमा यहाँ त कस्तो मजाले आएछ त नि मकै त। यहाँ चाहिँ ठाउँ ठाउँमा यो तरिकाले टमाटर आएको रहेछ। यहाँ पनि एक गुजुब आइरहेछ, यहाँ पनि आइरहेछ, बट अब त्यो हुन्छ हुँदैन त्यो थाहा भएन। सो अनि अब चाहिँ हामी टक्कसँगले के गर्ने भन्दाखेरि एउटा चारोको लागि चाहिँ टक्कसँगले चारो पछि चारो हुने गरी त्यसको चाहिँ बारी बनाउनु पर्नेछ। त्यसको लागि सामानहरू लिन जाँदैछु म चाहिँ होइन। अनि खाजासाजा पनि के छ कसो छ त्यो म्यानेज गरेर होइन, अनि टक्कसँगले म चाहिँ त्यहाँ बनाउने बारी बनाउने सामग्रीहरू ल्याएर आउँछ। त्यही नै हो, अब हेरौँ कतिखेर बनाइसकिन्छ बारी पनि। यो ठुलोसँग जोडिएको हो कि जस्तो छैन जस्तो छ, हल्लिँदा त हल्लिनु पर्ने हो र, के भएको नि? निकाल्नै पर्ने के छ अवस्था कन्डिसन, पत्यार्दैन त अन्त। यसले गर्दा निकै निक्लिने सम्भावना छ है दाजु त्योहरूको। अर्कोको मेसो पाइयो नि त ढुङ्गाको, तर यही निकालिन नसकिएला जस्तो भयो नि त यहाँ होइन। त्यहाँदेखि त हल्लिँदैन, कसो पो गर्नु छ है।
मेरो त पसिना निकालिदिइहाल्यो नि। अरे अघि निक्लिसके जस्तो देख्दै थिएँ मैले, फेरि पस्या हो र?
ढुङ्गा त साह्रो ठुलो त हुँदैन कि,
गाइरो पसेको चाहिँ हुन्छ थुतुना।
चेपाचेप भएकोले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ ढुङ्गा निकाल्नु। तर यता ठेल्दै ठेल्दै गर्दा मात्रै होइन, यताबाट गऱ्यो भने त यी बसिजान्छ नि त्यसो त। नै ढुङ्गा रहेछ
के त
यो फुटाउनै अप्ठ्यारो नि।
फुट्छ त? अर्को चाहिँ हो दाजु फुटाउने,
कुन
अर्कोपट्टि चारपट्टि तिखो खोलिछ होला। केले छेड्ने हौ? कस्तो बबाल धुवा उठ्छ त होइन? ए धुलो उक्रेको कि धुवा हो?
A few moments later.
So अहिले चाहिँ टक्कसँगले किवीको थाङ्राको लागि टक्कसँगले रेडी हुँदैछ थाङ्राहरू। पसिनै छुटिसक्यो मेरो चाहिँ। अब यसलाई टक्कसँगले कटकुट पारेर लानुपर्ने हुन्छ। तर अब अरू कहाँ छ, यति मात्रै लाने कि अरू पनि? I'm from confuse. Take it. आधी खर्च राख्नु ए अझै दुई चारवटा काट्नै बाँकी रहेछ, दुई चारवटा काट्नै बाँकी रहेछ। उफ यो हाँगा अब के गर्नु?